क्लब ब्रुजसँग बार्सिलोनाको बराबरी। रियल मड्रिडले लिभरपुलसँग हार्दा त निकै नै खुसी देखिन्थे बार्सिलोनाका फ्यान्सहरू। आफ्नो टिमले पोइन्ट सेयर गर्दा त कस्तो खल्लो हुँदो रहेछ नि केटा हो। खोइ त हाँस्दैनौ त हो, हाँस न यार। तिमीहरू दुखी भएको मैले देख्न नै सकिनँ। मलाई पो उल्टो हाँसो लागेर आउन आँट्यो। अब यति भएपछि त पालो सबैको बराबरी नै आउने रहेछ भनेर त थाहा पाए होला नि केटा हो। त्यही भएर आफ्नो क्लबको गेम नभइकन अरूलाई हेरेर हाँस्नु हुन्न क्या साथी हो। युएफा च्याम्पियन्स लिगको फोर्थ राउन्डमा बार्सिलोना र क्लब ब्रुजले 3-3 को बराबरी गरेका छन्। बार्सिलोनाले खेलको सबै पक्ष डोमिनेट गर्दा पनि जित निकाल्न सकेन। छैटौँ मिनेटमा निकोलो ट्रेसोल्डीले कार्लोस फोर्ब्सको असिस्टमा क्लब ब्रुजलाई 1-0 को अग्रता दिलाउँदा आठौँ मिनेटमा फेरान टोरेसले फर्मिन लोपेजको असिस्टमा खेल 1-1 बनाए। सत्रौँ मिनेटमा कार्लोस फोर्ब्सले क्रिस्टोस जोलिसको असिस्टमा हाफ अगाडि ब्रुजलाई 2-1 को लिडमा राखे अनि सेकेन्ड हाफको एकसट्ठीौँ मिनेटमा लामिन यामालले फर्मिन लोपेजकै असिस्टमा खेल 2-2 बनाए। त्रिसठीौँ मिनेटमा फोर्ब्सले हान्स भानाकनको असिस्टमा 3-2 बनाउँदा एकहत्तरौँ मिनेटमा ब्रुजको पेनाल्टी क्यान्सल भयो र सतहत्तरौँ मिनेटमा क्रिस्टोस जोलिसले ओन गोल गर्दा बार्सिलोना खेलमा 3-3 ले फर्किन सफल भयो। तर 90+1 मिनेटमा ब्रुजबाट रोमियो भर्मन्टको गोल फलका कारणले क्यान्सल भयो। यो खेलसँग बार्साले अल कम्पिटिसनमा लास्ट 9 म्याचेसमा सबैमा गोल खाएको छ, जसमा 14 गोल भेटेको छ। मार्च 2023 पछि बार्साको क्लिन सिट बिनाको वर्स रन यही नै रहेको छ। त्यति बेला बार्साले 13 गेममा 21 गोल खाएको थियो। यता फोर्ब्स भने 21 वर्ष 231 दिनमा च्याम्पियन्स लिगमा बार्सिलोना विरुद्ध गोल र असिस्ट एउटै खेलमा गर्ने यङ्गेस्ट प्लेयर बनेका छन्। योभन्दा अगाडि डेभिड बेकमले 1998 सेप्टेम्बरमा 23 वर्ष 137 दिनमा यो रेकर्ड बनाएका थिए। यस खेलमा बार्साले 16 मिनेटमा 2 गोल खायो, जुन च्याम्पियन्स लिगमा उनीहरूले सबैभन्दा छिटो 2 गोल खाएको पहिलो पटक हो।